Hello everyone, welcome back to my channel. त नभनौँ, तर यो गगन थापा सरको चाहिँ हो, गगन एचसी गगन छ नि त यो आइडी होइन। आज चाहिँ गुरु पूर्णिमा, खास गरी कम्प्युटर क्लासमा प्रोग्राम हुँदै रहेछ। म आएको, सर उता बिजी हुनुहुन्छ, त्यही कारणले मलाई हल्का ह्यान्डल गरिदिनु भनेको हुनाले गरिदिएको। त let's go, हेरौँ है त के के हुँदो रहेछ आज। मदन हुँदैछ है।
2080 साल 4 महिना 6 गते परिरहेको टिचर डे, हामी हुन गइरहेको टिचर डेमा सम्पूर्ण साथी विद्यार्थी भाइ बहिनी र मेरो गगन सर, गगन थापा सरलाई हार्दिक नमस्कार। अब आज टिचर डेमा हामीले हिजो चाहिँ सूचना दिन नसकेको हुनाले र फिक्स नभएको हुनाले पनि अलि ढिला भयो, त्यसैले एउटा तर्फबाट माफी माग्छु। अनि टिचर डे अब आज विशेष दिन भएको हुनाले टिचर डे अब विशेष दिन के टिचर डे भनेको एउटा विशेष दिन, टिचरहरूलाई आदर सम्मान गर्ने दिन होइन, अनि टिचरहरूबाट गुरुहरूबाट हामीले केही सिक्ने दिन पनि पर्न गइरहेको छ। र हाम्रो टिचर डेको पर्न गइरहेको उसमा हामी यहाँलाई टिका टाला लगाइदिनु हुन हाम्रो शर्मिला मिसलाई अगाडि आएर टिका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैले लगाउनु पर्ने हुन्छ, एउटा
सिधै लगाएर के हुन्छ?
पुरै लगाउनु पर्ने।
सबैजनाले टिका सिका
आशिष सर कहाँ गए?
आएन आएन आएन।
स्पेसल डेमा घर जान्छ नि।
स्पेसली आज गुरु पूर्णिमा यहाँ यस स्काई कम्प्युटर इन्स्टिच्युटमा उपस्थित सम्पूर्ण हाम्रो सर र यहाँ सम्पूर्ण विद्यार्थीहरूलाई सिकाउनुहोस् मेरो तर्फबाट नमस्कार। आज मिति 2081 साल श्रावण 6 गते पर्न गएको गुरु पूर्णिमा अर्थात् टिचर डेमा यहाँ उपस्थित भएर जस मेरो मनमा लागेको केही कुराहरू राख्ने अनुमति दिनुभएकोमा हाम्रो अजय सरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो गुरुहरू हाम्रो देवी देवता हुन्। जति नै हामीले हाम्रो आमाले हामीलाई यहाँसम्म पुर्याउन हाम्रो आमा बाबाले जति नै त्याग तपस्या गर्नुभएको छ, गुरुहरूको पनि त्यत्तिकै भूमिका छ, त्यत्तिकै त्याग छ। आफू शिक्षित भएर अन्धकारमा रहेका सम्पूर्ण बालबालिकालाई सूर्यको किरण जसरी शिक्षाको उज्यालो प्रकाश छर्दै हिँड्नुहुने हाम्रो गुरुलाई जति जति शब्दमा बयान गर्दा पनि सकिन्न जस्तो लाग्छ मलाई। त्यसैले आज यो दिनलाई अस्ति हाम्रो शुक्रबार नै अलिकति जानकारी भएको भए हामी पनि आँटेनौँ त्यतिखेर, अलिकति भएर हामी सर लगायत विशेष गरी सरलाई हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट म क्षमा चाहन्छु। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
त्यो चाहिँ टिका सिका लगाउन लाग्छन् है सबैजना।
आज स्टुडेन्ट डे हो नि स्पेसल।
आज मिति 2081 साल 4 महिना 6 गते गुरु डे पढ्न गएकोमा यहाँ आउनुभएका सम्पूर्ण साथीहरू अनि यहाँ हामीलाई पढाउनु हुने, हामीलाई उज्यालो बाटोमा देखाउनु हुने हाम्रो गगन सरलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। आज हाम्रो यो कम्प्युटर स्काई कम्प्युटर इन्स्टिच्युटमा हामीले हिजो नै सूचना प्रकट भएन, त्यसको लागि क्षमा प्राप्त गर्न चाहन्छौँ। जहाँ कि अहिले 81 सल्लाह भयो, त्यसमा एकछिन गुरु डे मनाउँ। हामीलाई जुन अन्धकार बाटोबाट उज्यालो बाटोमा पुर्याइदिनु हुने हाम्रो आमा बुवा पछिको गुरु अनि।
सर हेर्न उता स्याड।
आमा बुवा पछिको गुरु र हामीलाई उज्यालो बाटोमा देखाउनु हुने सर गगन सरलाई ह्याप्पी गुरु डेकोमा धेरै धेरै शुभकामना भन्दै मेरो यही दुई चार कुरा यही टुङ्ग्याउन चाहन्छु।
यसरी सुनिराख्नु भएको सरले होइन। मेरो नाम पनि आइरहेछ। I am so happy अरे।
दिनु हुन हाम्रो सरला बुढा मिसलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषक मित्र
ल
सरला
टिचर डे मुन्टी लाउनु हिँड्यो है। छ्यामे तिमी पालो छिटो आइ बोल्न नआउनु पछाडि जाने तिमी।
के पनि अनलाइन भयो, के पनि बोलिनन्।
धेरै जानकारी दिन नसके पनि ह्याप्पी गुरु डे सबैजनालाई भनेर जानुभयो, त्यसलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो
हो क्या? ए पो त अनि आफै गएर चट्ट हो भने लक्ष्मीको पाला हुन्छ
उहाँलाई हार्दिक अनुरोध गर्दछु। सबैमा चाहिँ नमस्कार। मेरो नाम चाहिँ गगन खड्का। म चाहिँ मेरो घर चाहिँ बालबासी पटनामा। अहिले चाहिँ भर्खर चाहिँ म चाहिँ यहाँ चाहिँ कार्यरत भएको चाहिँ एक वर्ष जति हुन आयो। अनि हजुरहरूले चाहिँ शिक्षा दिँदै आएँ, यताउता गर्दै आएँ, सबै कुरा चाहिँ भ्याइ नभ्याइ हुन सक्छ। त्यसको लागि चाहिँ इन्स्टिट्युटको तर्फबाट र मेरो तर्फको तर्फबाट चाहिँ सबैमा क्षमा प्रार्थी चाहन्छु। हिजो नै जानकारी गराउनु पर्ने, जानकारी गर्न ढिलाइ भयो अनि जानकारी नै भएन कि यताउता मिलेन, अनि सबैलाई क्षमा प्रार्थी भन्न चाहन्छु। अनि बाँकी चाहिँ विद्यार्थीहरू हो, अब सबै हामी चाहिँ सबै विद्यार्थी नै हो, सबै अब साथीहरू जस्तै गरी गरी हामी चाहिँ इन्स्टिट्युटमा आइसकेपछि एउटा चाहिँ हामी फ्यामिलीको रूपमा नै गइसकेका छौँ। जस्तै इन्स्टिट्युट स्कुलहरूमा फरक फरक तरिकाले चाहिँ उ भयो, कार्यक्रमहरू प्रोग्रामहरू भइरहेछ। हामीले जानकारी नभएको कारण चाहिँ अलिक झ्याप्प अचानक भयो, अनि त्यसको लागि क्षमा प्रार्थी छौँ। अनि विद्यार्थीहरूको जीवन भनेको हामी चाहिँ धैर्य हुनुपर्छ, अनुशासित हुनुपर्छ, हामी चाहिँ दुःखमा नआत्तिने, सुखमा नमातिने टाइपको हुनुपर्छ। जताततै गएर विद्यार्थीले चाहिँ आफ्नो नाम कमाएर आफै खान सक्ने क्षमताको कम्प्युटर भनेको एउटा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ शिक्षा सिक्छौँ, त्यो चाहिँ शिक्षा हुन्छ हामी नलेजको लागि हो। हामीले चाहिँ शिक्षा सिक्नु नै के हो हाम्रो के हामी चाहिँ व्यवहारिक व्यवहार हाम्रो चाहिँ चेन्ज आओस्, हामीले केही कुराहरू सिकेर अरूलाई सिकाउन सकौँ भन्ने टाइपले चाहिँ हामीले शिक्षा सिकिरहेको हुन्छौँ। हामीले चाहिँ आजसम्म जे जति गुरु चाहिँ जुन आमा बाबाले जन्म दिनुहुन्छ, उहाँले चाहिँ हुर्काउनुहुन्छ, त्यस्तै तरिकाले चाहिँ हामीले चाहिँ जुन चाहिँ स्कुल विद्यालयमा आउँछौँ। त्यस पछाडि हामी चाहिँ स्कुल विद्यालय सबैहरू चाहिँ बसेको कारणले चाहिँ लिङ्केज भएको कारणले चाहिँ नजिक भएको कारणले चाहिँ हामी चाहिँ इन्स्टिट्युटको तर्फबाट चाहिँ टिचरहरूको सबैजनालाई शुभकामना छ। सबैजना चाहिँ खुसी हुनुहोला। सधैँ चाहिँ आफूले हामीले चाहिँ यहाँ सिकाएको ज्ञानहरूलाई आफूले चाहिँ आफ्नो क्षेत्र अनुसार, ठाउँ अनुसार कस्तो अवस्था आउँछ त्यस्तै अवस्था अनुसार हाम्रो सिपलाई चाहिँ व्यक्त गरेर चाहिँ पोखेर चाहिँ आफ्नो चाहिँ अब्बल क्षमता देखाउनु होला। हामीले सिकाएको सिपलाई अब हामीहरू चाहिँ अब करिब करिब के भन्छ बिदाईको कार्यक्रम नै हुन्छ होला पछि, अब बिदाई करिब करिब कोर्सको अन्तिमतिर पनि आइसकेका छौँ। अनि राम्रोसँग पढ्ने यताउति माया गर्नु होला। त्यही भन्दै सबैलाई चाहिँ
होइन साथी?
लास्ट नाच्छु।
गुरु पूर्णिमाको दिनमा हामीले चाहिँ सानो प्रोग्राम राख्न सफल भएका छौँ होइन।
सुन है।
जे जस्तो भए पनि विगत लामो समयदेखि नै हामी चाहिँ हरेक वर्ष चाहिँ गुरु पूर्णिमा मनाइरहेका थियौँ, तर चाहिँ यो वर्ष अलि त्यति धेरै जानकारी भएन, हिजो भनिसकेका थियौँ।
त्यति फिक्स भएन। बिहान चाहिँ अलि म बिजी हुँदाखेरि पनि कता कता जानुपर्ने भयो कामको कारणले, त्यो भएर चाहिँ म माथि डाइनामिकमा पनि मलाई चाहिँ त्यहाँ इन्भाइट भयो हुनाले म त्यहाँ जानुपर्ने भयो होइन। त्यहाँ पनि मेरो चाहिँ विद्यार्थीहरू भयो हुनाले त्यता पनि काम सिद्धाएर म यता आएको र तिमीहरूले चाहिँ यसरी नै सधैँ चाहिँ कम्प्युटर शिक्षामा चाहिँ अगाडि सफलता हासिल गर्दै जानु है। र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हरेक कुराहरूमा चाहिँ पढ्दाखेरि हामीले चाहिँ त्यो भनेको के हो भन्दाखेरि विगत लामो समयबाट जे जस्तो भए तापनि शिक्षक विद्यार्थी बिच जे जस्तो चाहिँ आपसी चाहिँ उठापुरी भए तापनि यहाँदेखि पछाडि चाहिँ हामीबाट भएका कमजोरीहरूलाई चाहिँ सुधार्ने मौकाहरू चाहिँ तिमीहरूबाट हामीले अपेक्षा गर्छु। र मैले दिने ज्ञान जे जति छ तिमीहरूले पनि भोलिको दिनहरूमा चाहिँ उज्जवल भविष्य आफ्नो कुनै ठाउँमा कोर्नेछौ भन्ने र सँगसँगै चाहिँ मैले जति नै चाहिँ ज्ञान दिएर यहाँ चाहिँ जुम्लामा अनि पातारासीमा जति उत्पादन भएका छन् विद्यार्थीहरू 200-300 जना होइन, विगत नाइसमा पनि पढाइयो, सुर्खेतमा पढाइयो होइन, धेरै ठाउँमा पढाउँदै गर्दाखेरि विद्यार्थीहरू धेरै उत्पादन गर्न पाइयो। र सँगसँगै चाहिँ यदि मैले विगतमा जागिर खाएको भएको भए यदि ममा मात्रै त्यो शिक्षा सीमित हुन्थ्यो होला र अहिले यो अवस्था बन्थेन होला। मलाई चाहिँ के गर्व लाग्छ भने यदि मैले चाहिँ मसँग मात्रै त्यो नलेज मसँगै राखेको भइदिएको भए आज यो अवस्था हुन्थेन। र मैले चाहिँ यति धेरै चाहिँ यो जागिर छोडेर, प्रशासनको जागिर, गुठीचौर गाउँपालिकाको जागिर छोडेर, लोकसेवा लड्न छोडेर होइन, मैले चाहिँ एउटा शिक्षा दिनुपर्छ भनेर चाहिँ जुन चाहिँ सोच लिएँ र त्यही नलेज अहिले बाँड्न पाउँदाखेरि सर्वस्व कमा जस्तो लाग्छ है। र त्यो मात्रै नभएर मैले यहाँ मात्रै कम्प्युटर शिक्षा दिएर मात्रै हुँदैन भनेर भाँसीमा पनि जुम्ला डाइनामिक बोर्डिङलाई चाहिँ किनेर चाहिँ त्यहाँ 100-200 विद्यार्थीहरू त्यहाँ पनि शिक्षा दिनुपर्छ भनेर चाहिँ त्यहाँ पनि आज गुरु पूर्णिमा सफल गरियो। र यहाँ पनि new technology, new generation computer इन्स्टिच्युटको जुन अहिले कलिलो मुनाहरू जुन पलाइरहेका छौँ, भोलिको दिनमा पनि हाम्रो नाम सँगसँगै आफ्नो नाम पनि सफल राख्नेछौँ र मबाट भएका केही कमी कमजोरी र पढेका कुराहरू गर्दाखेरि होइन, र तिमीहरू चाहिँ मैले पनि आफूले चाहिँ धेरै दुःख फिल गरिरहेको छु। अहिलेको चरणमा धेरै टाइम दिन सकिराखेन, प्रायः चाहिँ गगनलाई नै बढी पेलिरहेको छु होइन। यहाँदेखि पछाडि अब अलि चाहिँ अब चाहिँ माथिको सबै ठाउँमा चाहिँ अलि त्यो जब बस्दै गर्दाखेरि अबदेखि मैले पनि आफ्नो चाहिँ पढाइप्रति र आफ्नो चाहिँ विद्यार्थीप्रति चिन्तित हुनेछु भन्दै यो गुरु पूर्णिमा सफल र खुसी होस् भन्दै बिदा हुन्छु।
त्यो भएर अचानक चाहिँ निर्णय गरेर चाहिँ बिहान 11 बजे दुई तिनवटा ग्रुपलाई सँगै राख्यौँ र एउटा प्रोग्राम गऱ्यौँ। अब चाहिँ यहाँबाट 4 बजे, 3, 4 बजेको, 5 बजे, 6 बजेको टोटली ग्रुपलाई चाहिँ हामीले राखेर चाहिँ एउटा कार्यक्रम गर्दैछौँ। अनि सबैले चाहिँ अब कार्यक्रमको चाहिँ गरेर हामी चाहिँ अब खासमा के गर्नु पर्यो, कार्यक्रम नै के खासै त केही छैन, अब टिका लाउने यता गरेर अनि त्यस पछाडि बाँकी कुरा चाहिँ पछि गरौँला। अब सबैजना पालै पालो आउँदै टिका लाउने गर्ने भइहाल्छ है। सबैजना पालै पालो। आजकल के कुरा बोल्नु छ, आजकलबाट के कुरा जाओस् न।
अहिले लास्ट
ल दाइ गीत गाउनु न तपाईँ।
गीत गाउने पछि हो, अहिले होम गरौँ न पहिला।
टिका टाल्नु।
तिमी पहिला मुना लाऊ।
पहिला मनिषा दियो। ल ल गाउ गाउ।
आमाको माया, गाउँको माया, झलझली आँखामा सुस्केर हाली सुसेल्न मन छ बाढी र पाखामा। एकछिन भए नि हाँस्न मन छ हजुरको काखैमा।
गीत ल।
ओ इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रो चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी हुन्छु तिम्रै साथ, डाँडा पाखा सहाराले तिम्रै गीत गाउँछ।
के हुन?
फुल फुल्यो कहाँ कहाँ बास्ना आउँछ यहाँ, फुल फुल्यो कहाँ कहाँ बास्ना आउँछ यहाँ, तिमी छौ कहाँ कहाँ याद आउँछ यहाँ। हातको औँला अमृतले धुनु विषले नधुनु, हातको औँला अमृतले धुनु विषले नधुनु, मिलनपछि बिछोड हुन्छ सम्झेर नरुनु।
ल गोडा गोडा।
दामी
अरू अर्को
अरू छ कोही?
अरू छ कोही त्यस्तो?
गजल
के आयो? गजल आउँछ संसार। सबैजना गाउन मान्छे
अरू झुकिन्छ है कामले।
के हो? खतरा आएको थियो अहिले एकचोटि।
ल अब सबैजना हाते गाउँ। ल उठाउ।
एउटा कमन गीत गाउँ ल सबैजना।
कुन गीत?
पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, मलाई भन्छौ भने